उहाँ पारिपट्टि चाहिँ मान्छे लडिरहेको छ। यस्तो अब रक्सी खाएर चाहिँ यो लड्नु चाहिँ राम्रो कुरो होइन होइन। चपात आइदियो एकचोटि, चपात आयो। ठिक छ होइन?
2 3 5 6 घर बाँकी छ होइन, अब त 5 6 घर।
ल साथी, welcome back to my vlog है। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै आरामै नै छु। अनि आज चाहिँ म विशेष टाइपको भ्लग बनाउन जाँदैछु जुन चाहिँ बाह्रविसे मेलाको छ है। अब मैले पहिला पहिला सुनेको है, बाह्रविसे मेलामा चाहिँ ठुलो मेला लाउँथ्यो भनेर चाहिँ सुनेको थिएँ। बाबा आमा होइन, बाजे बजैहरूले भनेको चाहिँ सुन्थेँ, तर चाहिँ म एक्ज्याक्ट चाहिँ त्यो कुराहरू चाहिँ फिल गर्न पाइरहेको थिइनँ, देख्न पाएको थिइनँ के। अनि बिचमा पनि बाह्रविसे मेला त लाउँथ्यो तर सानो सानो लाग्थ्यो कि, त्यो एडभर्टाइजको कमीले होला अथवा के हो होइन। बिचमा चाहिँ त्यो लगभग लगभग हराइसकेको थियो कि बिचमा चाहिँ। अनि अहिले चाहिँ पुनः फेरि हाम्रो नगरपालिकाले चाहिँ त्यो कुरामा चाहिँ जागरुकता देखाएर चाहिँ फेरि एक भव्य रूपमा चाहिँ अहिले कार्यक्रम सञ्चालन गरिरहेको छ बाह्रविसे मेलालाई चाहिँ। सो अनि आज चाहिँ सम्पूर्ण गाउँभरिका आमा बाबा दिदी बहिनीहरू दाजुभाइ सम्पूर्ण मान्छेहरू गइसक्नु भएको छ। अनि म पनि जानको लागि तयारी भइसकेको छु। अब तपाईँहरूलाई पनि देखाउँछु बाह्रविसे पहिला को बाह्रविसे। अब तपाईँहरूले देख्नुभयो होला नि त, अब अलिकति एजेड मान्छेहरू हुनुहुन्छ भने चाहिँ पहिलाको कस्तो थियो र अहिलेको कस्तो छ, के भिन्नता पाउनुहुन्छ आज यो भ्लगमा चाहिँ तपाईँहरूले देखिहाल्नुहुन्छ। अनि कमेन्ट गर्नु होला कस्तो लाग्यो है। अनि मैले चाहिँ आज गोप्रोबाटै भिडियो गर्छु। सो मैले गोप्रो पनि अहिले माउन्ट गरिसकेको छु होइन, टक्क। अब चाहिँ त्यतै बाटोतिर भेटौँला है त साथीहरू। ल अब म ट्याक्क घरबाट निस्किसकेको छु है बाह्रविसे मेलाको लागि। अनि मैले चाहिँ सुनेको है यो बाह्रविसे मेलामा चाहिँ पहिलेबाट पनि भन्थ्यो के बाबा मम्मीहरूले होइन, के भन्नुहुन्थ्यो नि, बाह्रविसे मेला जाँदा चाहिँ छाता लिएरै जाए बाबु पानी पर्छ भन्थे होइन। Let's see त्यो कुरा कतिको साँचो हो होइन अथवा हो होइन होइन। अनि मैले पनि बिचमा चाहिँ त्यो कुराहरू फिल गरिरहेको छु कि म जहिले बाह्रविसे जान्छु नि त्यो दिन चाहिँ पानी परेकै हुन्छ होइन। अब आज चाहिँ त्यो कुराहरू कतिको रियल होइन कि के होइन होइन, आज जस्ट चेकिङ गरिहालौँ है, आज चाहिँ पानी पर्छ पर्दैन होइन। अनि अहिले त गाउँभरिको मान्छेहरू गइसक्नु भएको छ। बिचमा चाहिँ यो लोप भइसकेको थियो, अहिले भने नगरपालिकाले चाहिँ यो कुरामा चाहिँ इच्छा देखाएको भएर चाहिँ सर भइरहेको छ। हेलो, त्यो चाहिँ हाम्रो बहिनी होइन। ल अहिले यो चाहिँ हाम्रो गाउँ है साथीहरू, कस्तो लाग्यो? अनि यहाँ चाहिँ हाम्रो गाउँमा चाहिँ यो अरे किडनीको डायलिसिस पनि हुन्छ। हाम्रो गाउँमा चाहिँ जति पनि किडनी बिरामी हुनुहुन्छ है, किडनीको बिरामी हुनुहुन्छ भने यहाँ आएर चाहिँ उपचार गर्न सक्नुहुन्छ। यसमा चाहिँ सरकारले चाहिँ छुट दिएर चाहिँ थोरै पैसामा है, अलिअलि पैसामा चाहिँ उपचार गर्न सकिन्छ। अब म यहाँ चाहिँ लेफ्ट लाएर चाहिँ जानुपर्छ। अनि आज चाहिँ वेदर पनि खासै राम्रो छैन, हल्का धमिलो धमिलो भइरहेको छ है, यस्तै छ साथीहरू। अब चाहिँ मैले ट्याक्क यहाँ हाम्रो उज्जवल भाइलाई चाहिँ पिकअप गर्छु अनि त्यसपछि चाहिँ हामी सर अगाडि गइन्छ है त। खै उज्जवल भाइ अझै आएको, ओके आयो, आएर बसी भएर रहेछन् उज्जवल भाइ। हेलो, ल हाम्रो मेन हन्टर चाहिँ यहीँ छ नि, अचेल हामी माछा मार्न गइएको छैन होइन, पछि समय मिलाएर फेरि गइन्छ। जाऊँ, ढिलो भयो, छिटो बस न। ल कुनै दिन फेरि हामी टक्क समय मिलाएर चाहिँ माछा मार्न जानुपर्छ है। अब चाहिँ यहाँ त हामी निस्किसकेको छौँ है त साथीहरू। अनि भिडियो क्वालिटी र साउन्ड क्वालिटी कस्तो आएको छ है, मिलेको छैन भने चाहिँ मिलाइहाल्छु, तपाईँहरूले पनि कमेन्ट गरौँ है, कहाँतिर राख्दा अझै राम्रो देखिन सक्छ है त साथीहरू। अहिले चाहिँ मैले यो भिडियो चाहिँ सुपर भ्यूमा चाहिँ खिचिरहेको छु होइन, सुपर भ्यू मोडमा चाहिँ भिडियो बनाइरहेको छु। अहिले यो यसमा चाहिँ होप राम्रै आएको होला है, यस्तो छ है त साथीहरू। ल है साथीहरू, अहिले चाहिँ हामी ट्याक्क लालीगुराँस कटेजनिर आइसकेको छौँ होइन। अनि बाटो चाहिँ अलिकति प्याक नै छ है, सायद त्यही बजारले गर्दा चाहिँ नै होला है, बाह्रविसे मेलाले गर्दा नै होला। अनि आज चाहिँ वेदर खासै राम्रो भएन, सायद मेबी पानी पर्छ होला, असिना पानीले ठटाउला जस्तो मानेछु, त्यस्तो नभइदिए नि हुन्थ्यो होइन। फेरि बजार हिँडेको पानी परेर, असिना पानी परेर भागाभाग भयो भने त फेरि मजा भएन होइन साथीहरू। आमामामामामामामामा धुलो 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 क्या नि यार, यस्तै छ। ल स्याट है, आमामामामामामा धुलो उडाउँदै आएको गाडी सर। ट्याक्क हाम्रो बजार चाहिँ यहाँभन्दा मुनि है, ट्याक्क यहाँ चाहिँ हामी राइट लाएर चाहिँ जानुपर्छ बजारको लागि।
केटाहरू चाहिँ अघि अलरेडी गइसकेका छन्। अब बाइक तल लैजान मिले चाहिँ तल लैजान्छौँ, नत्र भने चाहिँ यतै कतै पार्क गर्नु पर्ला है। मेबी लैजान मिल्ला है, बाटो राम्रै बनाएको होला। आहा ल फाइनली अब आइसकेका छौँ। अब राइट यहाँबाट चाहिँ हामी मुनितिर जानुपर्ने हुन्छ। स्याट्ट यो बाटो है त हामी जाने चाहिँ। अनि यहाँ त अहिले त हाम्रो कलाकारलाई शुद्ध मगाउनु भएको छ होइन। हाम्रो अहिलेको एकदमै चल्दो बल्दो कलाकार श्याम राणा मगर पनि आउनु भएको छ होइन। श्याम राणा पनि उहाँ आएपछि अब मान्छे नआउने त कुरै भएन नि होइन। उहाँको लागि हेर्नको लागि भयो भने मान्छे आउँछन् होइन। ठिकै रहेछ, भिडभाडै रहेछ पहिलाभन्दा होइन। बिचमा चाहिँ यत्तिको भिडभाड पनि हुन्थेन, अहिले चाहिँ यत्तिको भिडभाड भएछ र आगामी दिनमा योभन्दा अझै भिडभाड चाहिँ होस् भन्न चाहन्छु। ओहो क्यारेको हो यो दाइले, बाटो रहन्छ। ल है अब हामी चाहिँ ट्याक्क तल पनि जान्छौँ। मान्छे राम्रै आएर रहेछ, पहिला आउँथेन होइन। बिचमा यो कोरोना, अब विभिन्न कोरोनाले भन्दा पनि यो लोपिँदै गएको थियो कि यो कुराहरू लोप हुँदै गएको थियो। अहिले चाहिँ हाम्रो यहाँ पाठेखोला अनि हाम्रो नगरपालिकाले चाहिँ यो कुरामा एकदमै जागरुकता देखाएर चाहिँ यत्तिको यो मान्छेहरू आउने वातावरण चाहिँ सिर्जना गर्नुभएको छ है। सो हाम्रो पाठेखोलाको जति पनि युवा साथीहरू हुनुहुन्छ होइन, जति पनि युवा साथी, हेलो आमा समूह जति पनि हुनुहुन्छ, उहाँलाई चाहिँ यो अवसर जुटाइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहेँ है। उहाँ पारिपट्टि चाहिँ मान्छेहरू लडिरहेको छ होइन। यहाँ त चाहिँ क्यामेराले चाहिँ त्यति धेरै क्याप्चर चाहिँ गरेन होला, जुम गर्न मिल्दैन अहिले चाहिँ मलाई होइन। उहाँ पारिपट्टि चाहिँ मान्छे लडिरहेको छ। यस्तो अब रक्सी खाएर चाहिँ यो लड्नु चाहिँ राम्रो कुरो होइन होइन। अब किन लडिरहेको छ है, त्यस्तो लड्न चाहिँ नहुने हो कि रे, फाइट त्यस्तो फाइट गरेर हुने के छ र होइन। क्या नि अब त्यस्तो मान्छेलाई होइन, त्यो हेर त लडेर त्यहाँ फेरि होइन त। यहाँ त चाहिँ त्यति खासै राम्रोसँग देखिरहेको छैन, त्यहाँ ब्लू कलरको त्यस्तो झगडा चाहिँ गर्नु हुँदैन है साथीहरू होइन। हामी सबै नेपाली होइन, दाजुभाइ दिदीबहिनी हामी एक आपसमा मिलेर बस्नुपर्छ। हेर्नु त त्यो झगडा गरेर सायद रक्सी खाएरै होला, रक्सी खाएपछि नै हुने हो झगडा, त्यतिकै त हुँदैन झगडा नि होइन। चाहिँ लडेछ, केटा हो कि केटी हो लडेको? केटाहरू रहेछ होइन। ल है साथीहरू, अब हामीले कहाँसम्म बाइक लैजानु मिल्छ त्यहीँसम्म लैजान्छौँ। ओहो यहीँबाट नि अहिले बाटो बनाउनु भयो रहेछ होइन। अनि साथीहरू हामीले पहिला यो खोलामा नि धेरैचोटि माछा मारेको छौँ, त्यो भ्लगहरू हेर्नु भएको छैन भने हेरिदिनु होला है, हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब नगरेकोले सब्सक्राइब पनि गरिदिनु होला। ल है साथीहरू, अहिले चाहिँ यहाँ ट्याक्क पुल पनि बनाइएको रहेछ होइन, सानो पुल, ठुलो पुल चाहिँ उहाँ मुनिपट्टि छ। अहिलेलाई चाहिँ यहाँ अस्थायी रूपमा चाहिँ सानो यहाँ मान्छेलाई चाहिँ सर्टकट बाटो होस् भनेर चाहिँ सर र पुल पनि बनाइएको रहेछ है। उज्जवल भाइ अगाडि अगाडि हिँडिरहेको छन्, अघि चाहिँ यहाँ फाइट पनि गरिरहेको थिएँ है, टाढा त देखिएन होला। सो यस्तो छ है त सर र पुल, मजाले बाँसले ट्याक्क होइन, अर्ग्यानिक पाराको लोकल पुल है साथीहरू। यो चाहिँ हाम्रो आँधी खोलामाथि बनाइएको। अब हाम्रो केटाहरू कता छन् होइन, खोज्नुपर्छ। अब let's see उहाँ गएर चाहिँ के के कुराहरू बेच्न राखेको छ होइन, के के कुराहरू पाइँदो रहेछ हेरौँ है। हाम्रो केटाहरू यहाँ छन्, हामीलाई खबर पनि नगरिकन आइरहेका छन्। यतापट्टि छन् हाम्रो सम्धि भाइ, यता काले भाइ। खै अरू केटाहरू कता गए?
हराएन, भित्रभित्रै हराएन के सबै।
ल भित्रभित्रै हराएर ल एकचोटि सर र बजार चाहिँ डुल्नुपर्छ है हामी चाहिँ। बेच्न राखिएको रहेछ सर। अब हामीले त त्यस्तो किन्ने कुरो भएन। यतापट्टि हाम्रो लोकल कालो उखु होइन, अनि यतापट्टि पुरा टक्क पानीपुरी चाट साट होइन, यतापट्टि नि फ्लावरहरू पुरा कस्तो राम्रो राम्रो छ है सर। हजुर ओ दाइ ठिक छ कि होइन? ल हाम्रो दाइ है, मसला किन्न पऱ्यो हाम्रो दाइलाई सम्झिन सक्नुहुन्छ। भुम्रेमा चाहिँ हाम्रो दाइको पसल छ है। ल अँ को हेलो, ल हाम्रो छोरी चाहिँ यहाँ रहेछ नै, खै सक्दै आउनु भएन। ल हामी चाहिँ अगाडि जान्छौँ सर। र भिडभाड चाहिँ डेन्जर भिडभाड छ है साथीहरू। अब यो भ्लग हाल्दा जेलसम्म त ढिलो भइहाल्छ होइन। आगामी वर्ष चाहिँ यही दिन चाहिँ ट्याक्क चैते दसैँको भोलिपल्ट ट्याक्क यहाँ फेरि मेला लाउँछ। तपाईँहरू अर्को वर्ष आउनु होला है। यो वर्ष को कोले थाहा पाउनु भयो, को कोले थाहा पाउनु भएको छैन। हेलो दाइ ठिक छ कि होइन? ओहो मजाले अहिले त स्टल सिस्टल नि बनाइएको रहेछ होइन, पहिला चाहिँ थिएन। आहा ल रमाइलो छ। भने स्टेज चाहिँ यतापट्टि छ, स्टेज चाहिँ यतापट्टि बनाइएको छ। ल है साथीहरू हाम्रो यो पछाडिपट्टि चाहिँ देख्न सक्नुहुन्छ बाह्र विषय मेला लेखेको यहाँ चाहिँ ट्याक्क है, यहाँ चाहिँ बाह्र विषय मेला लेखिरहेको छ। अर्को वर्ष चाहिँ आउनु होला, यो वर्ष नभ्याए है। यस्तो छ है त। मान्छे चाहिँ डेन्जरै भिडभाड छ है। नगरपालिकाले गर्न चाह्यो भने के गर्न सक्दो रहेछ होइन, यहीबाट थाहा भयो। यहाँ मान्छे आउनै छोडिसकेको थियो, तर नगरपालिकाले चाहिँ प्रचार प्रसारण गरेपछि चाहिँ यत्तिको भिडभाड चाहिँ भयो, एकदमै खुसी लाग्यो। अर्को आगामी वर्ष योभन्दा अझ धेरै भिडभाड होस् भन्ने म चाहन्छु है। एकचोटि let's see अगाडिपट्टि हेरौँ है, अगाडिपट्टि। ओहो मान्छे त टन्नै हुनुहुन्छ।
अनुरोध गर्न चाहन्छु, कृपया मायाको चिनो ग्रहण गरिदिनुको लागि।
त्यो बाँसको टुप्पामा चाहिँ एउटा भाले झुन्डाइएको छ, अनि त्यो जो मान्छे चाहिँ त्यो बाँसमा चढेर चाहिँ माथि पुगेर पुग्न सक्छ त्यसले चाहिँ त्यो भाले चाहिँ जित्छ होइन। त्यहाँ चाहिँ ट्राई गरिरहेको छन् भाइले होइन। Let's see. ल भाइले चाहिँ यहाँ ट्राई गरिरहेको छन् है। ल तेल लागेको छ है, यहाँ चिल्लो चिल्लो तेल लागेको छ। यहाँ त बरु खासै छैन, माथि माथि हुन्छ। ट्राई गरेको होइन,
माथि माथि चिल्लै रहेछ कि यहाँ।
माथि त तेल छ नि, यहाँ माथि मान्छेले साँच्दा साँच्दा पुसेको हो नि त यहाँ त। अहिले त झनै जति बेलुकी भयो झन् मान्छेहरू झन् आउँदै हुनुहुन्छ है। यस्तो भिडभाड छ, केटाहरू नै हराइसकेका छन् हाम्रो यहाँ। यत्रो भिडभाड भएर चाहिँ केटाहरू कता हराइसकेका छन्। के छ नेपाल भाइ,
हिँडेको
के बसेको तैँले यहाँ?
के हुन्छ?
चपाट दाइ एकचोटि, चपाट दाइ, चपाट दाइ एकचोटि, दाजु एकचोटि वाममा चपाइदिनु न दाजु, दाजु चपाइदिनु, यस्तो दिनु न।
जाम न भाले झिकम के भाले झिक्न पऱ्यो कि जाम। कति बेला र? चिल्लो होइन, तल तल खस रहेछ, माथि त डेन्जर लपक्कको चिल्लो यार।
ओइ ओइ ओइ, मिठो केटाले उखु खाइरहेछन्, कालो उखु खाइरहेछन्।
कालो साइजको छ है, साइजको मुख त
ओइ then then hello यार कुम ओइ दाँतै भाँच्चेलाई खै आँ गर्छ। यतापट्टि के आएको यो त चोरेर लिएर आएको यार, काटेको होइन के अरे यो, यिनीहरूले किनेको होइन के अरे यो, हेर्दै तलपट्टि फोहोर छ, केटाले चोरेर ल्याए जस्तो छ।
अनि यो हिजो अस्ति कसले खाएर चाहिँ यो
यतापट्टि केटाले चोरेको जस्तो छ। खै खै तिमीले यो किनेको किनेको के होइन, म यत्तिकै थाहा पाउँछु यो होइन किनेको नि होइन, यिनले चोरेको नि होइन, यो काटेर डाँठ फालेको चाहिँ लिएर आयो जस्तो छ टुप्पो।
भेट्टाएको भेट्टाएको
ल अहिले चाहिँ हामी ट्याक्क पुलमा आएको छौँ, बाह्र विषयको पुलमा होइन। ट्याक्क पारिपट्टि चाहिँ कार्यक्रम भइरहेको छ, गीत बजिरहेको छ। हेलो मामा सन्चै ठिक छ कि होइन?
एकदम एकदम
ओ उहाँ त ठिक छ। ट्याक्क म यहाँ आउँदैछु, उज्जवल भाइ पछाडि पछाडि आइरहेको छन्। उज्जवल भाइ तिमीलाई कस्तो लाग्यो अहिलेको हाम्रो बाह्र विषय मेला भन्देऊ?
एकदम रमाइलो लागिरहेको छ।
अझै यिनले भनिरहेको छन् यहाँ भलिबल गेम भएको भए चाहिँ अझै बबालै हुन्थ्यो होइन। भलिबल गेम चाहिँ अब आगामी वर्षको दिनमा चाहिँ होस् है, म त्यही भन्न चाहन्छु। अब अहिलेको वर्ष चाहिँ यत्तिको चाहिँ भयो है, पहिला झन् यत्तिको नि हुन्थेन, यत्तिको चाहिँ भयो। अझै अर्को वर्ष चाहिँ योभन्दा अझै भव्य होस् त्यही भन्न चाहन्छु। तपाईँहरू नि अर्को वर्ष चाहिँ आउनु होला।
जिप्ले होइन कि माथि हो कि
ल यतापट्टि चाहिँ हाम्रो सब्सक्राइबर भाइ रहेछन् है त।
उनीहरूले सब्सक्राइब हान्नु पऱ्यो, लाइक सब्सक्राइब कमेन्ट।
ओके ओके ल
रोजिना आएको
गाह्रै छ माथि चढ्नलाई। तिमीले ट्राई गर न भाइ, किन हो ट्राई गर न। ए दिमाग अहिले अर्कै तरिकाको दिमाग लानु भएको छ पुरै, यो त घैँटो फुटाउने तरिकाको दिमाग लाएर माथि जाने कोसिस भइरहेको छ है। हेरौँ कतिको जानुहुन्छ। चढ्यो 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 चढ्यो, तर रिक्स पनि हुन्छ, भाँचिनु सक्छ यो। यस्तो छ है खुट्टा पुरा। ओए भाइ त माथि पुग्यो है, चढाउँ चढ। ओ बाँस भाँच्छ, बाँस भाँचिन्छ, बाँस भाँचिन्छ, रिक्स हुन्छ नि। ओ कुमार ठिक छ कि होइन? ल किन नदेखेको मैले यहीँ पनि, यहीँ नदेखिरहेको के मैले। ल ओ भाँचिन्छ क्या हो यार, भाँचेला जस्तो लाग्यो कि मलाई त अहिले नै। अब यो भाइले के गर्छन् है, अब एक्लै छन्, फरक टाइपको दिमाग लगाइरहेछन्। यो चाहिँ अलिकति अर्कै टाइपको मङ्की टाइपले चढिरहेछन् होइन। टाढा छ, जानी नै यहीँ गरेर अन्डरवेयर मात्र लगाएको थियो यार, सकेन यार। अन्डरवेयर मात्र लगाएर गएको थियो यार, यहीँ पनि पुगेन यार माथि पुग्नु। फेरि चढ्नु भएको छ। अघि नै यो दाइले निकाल्ला निकाल्ला जस्तो गरिरहेको थियो, अहिले हेरौँ अहिले निकाल्छ कि काट्छ है। यत्रो माथि छ। आजको मुख्य आकर्षक नै यही भयो है, मेन भाले झिक्ने होइन। धेरैले कोसिस गर्यो तर कसैले सकिरहेको छैनन्। उताभन्दा यता रमाइलो लागिरहेको छ मलाई त, त्यही भएर। अब 2 3 घर 5-6 घर बाँकी छैन। अब त 5-6 घर भनेपछि त्यही 6-7 फुट होला, अझै 6-7 फुट जस्तो छ यार अझै यार। नुगायो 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 नुगायो, ओइ निकाल्यो निकाल्यो निकाल्यो, ओइ नछोडौँ नछोडौँ, ओइ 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 नुगायो नुगायो, ओइ यार। अहिले चाहिँ ऊ मान्छे अघि पनि माथि नै पुगेको थियो है। एकदमै कामुक रहेछ मान्छेलाई चाहिँ, मिठै ग्रिप पनि रहेछ, बल पनि तागत पनि बबालै रहेछ। अघि नै ऊ नजिकै पुगेको, अहिले नजिकै पुगिसकेको छ। लगभग अब त्यो ठाउँबाट चाहिँ त्यही 5 फुट 6 फुट जस्तो हाइटमा छ है, नजिकै पुगिसकेको छ। यत्रो माथि चढिसकेको छ, उहाँ मुनि देख्न त है, यत्रो माथि। ओए झिक्छ क्या हो, निकाल्यो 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 निकाल्यो, निकाल्यो निकाल्यो निकाल्यो, सब एक्साइटेड छ नै उसले निकालेको हेर्नलाई है। यार झिकेरै जाने भयो यार, झिक्यो। तान तान तान, निकालेरै जाने यार, कसम यार। हजुर खै अब के पाउँछ कुरो वाला नि बवाल यार, डेन्जरै निकालेरै छाड्यो लास्टमा। अघि नै मैले उसैले निकाल्छ जस्तो लागिरहेको थियो। फाइनली चाहिँ उहाँ दाइले चाहिँ निकालिसक्नु भएको छ। ए निकाल्यो। ए मामा, यहाँबाट त धेरै अग्लो देखिन्छ नि यार, धररै जस्तो छ नि यार, तर उहाँले निकाल्यो है, बबालै निकाल्यो यार। औले चाहिँ पुरस्कार पाउँछ नि, उहाँलाई चाहिँ एकदम बधाई छ। त्यो चाहिँ पुरस्कार होइन नि फेरि, त्यो त आफ्नो मनले दिएको हो है। निकालेरै छाड्यो यार, डेन्जर मिहिनेत गरेको हेर्नु त कति माथि छ यार, गाह्रै छ नि यार यो निकाल्न त यार, मा कसम। यो लगभग 3 तला घर जति बराबर छ यार, तर पनि निकालेरै छोड्यो नि यार। बब्बाले बबाल निकाल्यो यार। ल है, हामी चाहिँ एकदम प्रतीक्षामा थियौँ होइन, कसले निकाल्छ भनेर। फाइनली त उसले चाहिँ निकालिसकेका छन् है। उसले अघि नै मलाई चाहिँ उसैले निकाल्छ जस्तो लागिरहेको थियो, नभन्दै मेरो गेस चाहिँ वास्तविकमा परिणत भयो है। ल अहिले भेटौँला साथीहरू। ल है, हाम्रो यहाँ चाहिँ दाई हुनुहुन्छ। दाई ल, यो हाम्रो पहिलाको बाह्रविसे मेला र अहिलेको बाह्रविसे मेलामा चाहिँ के फरक पाउनु होला भन्नु त?
यो भन हाम्रो बचपनको पालामा कस्तो थियो भने हाम्रो उमेरको पालामा यहाँबाट उता लिएर तपाईँको भन्नुपर्दा माटाका भाँडाहरू बढी प्रशस्त नाङ्लाहरू आदि इत्यादिहरू पाइन्थ्यो। त्यहाँबाट यता बल्ल महोत्सवको रमझम भनौँ न बाह्र विषयको रमाइलो
यो बाह्र विषयको चाड हराउँदै गएको थियो, त्यस कारणले यसलाई आकर्षक गराउन हामीहरूले यस्तो उद्यम गरेर अहिले आकर्षक बनाएको छ।
दृश्यहरू त्यति बेला थियो। त्यही अनुसार
अर्को साल पनि भव्य र सभ्य बनाउँदै जाने हो। यही
अहिले यतिको भयो, अर्को साल झन् अगाडि बढाउने हो।
बाह्र विषय झन् अगाडि बढाउने।
ल साथीहरू, अहिले चाहिँ फाइनली हामी चाहिँ ट्याक्क बाह्रविसे मेलाबाट चाहिँ घरतिर फर्किन लागिसकेको छौँ। बाह्रविसे मेला चाहिँ एकदमै रमाइलो भयो।
एकदम रमाइलो भयो।
अनि पहिला सोचेको भन्दा धेरै भिडभाड पनि रहेछ होइन। अझै आगामी वर्ष चाहिँ योभन्दा अझै धेरै भिडभाड होस् होइन, अझै धेरै कलाकारहरू ल्याउन पाऊँ होइन। हाम्रो यो पाठेखोलाको युवा शक्तिहरूले देखाएको त्यो जागरुकताले गर्दा नै यो कार्यक्रम हुन चाहिँ सफल भएको छ। सो आजको भ्लग चाहिँ तपाईँलाई के कस्तो लाग्यो है, मन परेको भए चाहिँ लाइक कमेन्ट अनि मेरो च्यानल देख्न रहनु भएको चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नु होला भन्दै भेटौँ अर्को भ्लगमा। त्यति बेलासम्म तपाईँहरूसँग तपाईँ आफ्नो अनि आफ्नो परिवारको चाहिँ ख्याल गर्नुहोला। Bye bye.